नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्वमन्त्री महेश बस्नेतले आजको राजनीतिको मूल कार्यभार समाज परिवर्तनका लागि सङ्घर्ष गर्नुभएको बताएका छन्। पार्टी निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नवौं महाधिवेशनको समीक्षा एवं अन्तर्क्रियाका लागि शनिबार काठमाडौँमा आयोजित गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपाली राजनीतिमा दलाल पुँजीवादी शक्ति हाबी भएको भन्दै समाज परिवर्तनका लागि सङ्घर्ष गर्नु अहिलेको मूल कार्यभार भएको बताएका हुन्। काङ्ग्रेस भ्रष्टीकरणको नेतृत्वकर्ता भएको र नेकपा माओवादी केन्द्रले भड्किलो सपना देखाएर जनयुद्धको माध्यमबाट समाज परिवर्तनको प्रयास गरेको उनले आरोप लगाएका छन्। फरक प्रसङ्गमा उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको आलोचनालाई पनि स्थान दिन आवश्यक रहेको सुझाव दिएका छन्। बस्नेतले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा मयुरको प्वाँख टाँसेको कौवा भएको टिप्पणी गर्दै रास्वपाले नक्कली राष्ट्रवादको खेती गरिरहेको जिकिर गरेका छन्।
च्याखे प्रवृत्तिका दलहरूलाई लाभ प्राप्त नहोस्। 32 सिट प्राप्त गरेको छ, प्रधानमन्त्री खाएको छ। 20 सिट प्राप्त गरेको छ, उप प्रधानमन्त्री गृहमन्त्री नभए दामले चुनाव छ भनेर हिँडेको छ। भनेपछि यो खालको प्रवृत्तिले नेपालको राजनीतिलाई बडो क्षति हुने दिशातर्फ गइरहेको छ। कुशासन बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ। त्यसो भएको हुनाले हामीले कि संविधान संशोधन गरेर भए पनि मुलुकलाई द्विदलीय व्यवस्थातर्फ लैजाउँ, एकपटक प्रधानमन्त्री, दुईपटक मन्त्री र तीनपटक सांसद बन्ने एउटा चाहिँ नि अभ्यास सुरु गरौँ। सङ्घीयता हाम्रो निमित्त त्यसलाई रिभाइज गरौँ। प्रदेश तहका सरकारहरूलाई एउटा समन्वयकारी खालको सरकार बनाउँ, सङ्घीय सरकारले स्थानीय सरकारलाई अझ बलियो बनाउँ, अझ मजबुत बनाउँ। यी तमाम कुराहरूलाई एउटा नयाँ बहस र छलफलको विषयमा अगाडि बढाउँ भन्ने राष्ट्रिय युवा सङ्घ नेपालको निष्कर्ष छ।
यस्तै युवा संघ नेपालको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचन अध्यक्ष क्षितिज थेबेले हालै चयन भएको नेतृत्व वैज्ञानिक र पारदर्शी रहेको र यसले देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। गत आम निर्वाचन, राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचन तथा अन्य राजनैतिक दलहरूले एमाले विरुद्ध घेराबन्दी र आक्रमण गरेको उनको भनाइ छ।
हामीले स्थानीय उत्पादनलाई जोड दिन्छौँ, हाम्रो स्थानीय उत्पादनलाई वैज्ञानिक औद्योगिकरण गर्छौँ, त्यसलाई व्यवस्थित प्याकेजको व्यवस्थापन गर्छौँ, बजारीकरण गर्छौँ। कम्तीमा युवाहरूले ल्याएका उत्पादन, उद्योगबाट भएको उत्पादन चाहिँ गुणस्तरमा राज्य कम्प्रोमाइज हुनु पर्दैन, तर गुणस्तरयुक्त उसले प्रोडक्ट गरेको छ भने राज्यले ती नयाँ स्टार्टअपहरूको लागि, नयाँ युवा उद्यमीहरूको लागि टिकाउनको लागि, सस्टेन गर्नको लागि अनिवार्य उसको लस नहुने गरी एउटा सर्टेन जेन्युन रेट तोकेर उसलाई खरिद गर्ने, राज्यले खरिद गर्ने मापदण्ड लिनुपर्छ।
युवा संघ नेपालका निवर्तमान अध्यक्ष किरण पौडेलले केही राजनीतिक शक्तिहरूले आम नेपाली युवाहरूलाई भ्रमको सिर्जना गरिरहेको टिप्पणी गरेका छन्। उनले युवा संघले राजनीतिप्रति युवाहरूमा रहेको भ्रम चिर्न र बढ्दो निराशा र विकर्षणलाई निराकरण गर्न आवश्यक रहेको भन्दै अहिलेको नेतृत्वले त्यसप्रति ध्यान दिनुपर्ने सुझाव दिएका छन्।